म्याद थपिएको छ। पटक पटक बारम्बार कहिले रिहा हुन्छन् भनेर रासोपा लागिरहेको छ, समर्थकहरू लागिरहेका छन् र रासोपा कार्यकर्ताहरू यति बेला सडकमा छन्, तर पनि उनले न्याय पाएका छैनन्। उनी आफै अरूलाई अन्यायमा पर्दा न्याय दिएका हुन्, उनलाई न्याय दिनुपर्छ कि पर्दैन राज्यले, यो भने हेर्न बाँकी छ। अन्य दलका राजनीतिक दलका नेताहरूले कुचिङ खाइस् भन्ने जुन खालको प्रवृत्ति अहिले बनिरहेको अवस्था छ, अब राज्यले कसरी अगाडि बढ्छ त्यो भने हेर्न बाँकी छ। र हामी चाहन्छौँ कि अन्य दलका नेताहरू दोषी छन् भने उनीहरूलाई पनि कारवाही होस्। रविलाई मात्र होइन, एउटालाई मात्र राजनीतिक प्रतिशोध साँच्न पाइँदै पाइँदैन। यो कानुनी राज्य हो। कानुनी राज्य कसका लागि ल्याएको? यो देशमा लोकतन्त्र कसका लागि ल्याएको? हामी जस्तै आम जनताको लागि ल्याइएको हो। तर राणा शासन जस्तै पञ्चायतकालमा भएको जस्तै के अहिले पनि लोकतन्त्रमा बिउताउन मिल्छ? यदि मिल्छ भने किन लोकतन्त्रमा जनताको अधिकार जनतामा निहित हुन्छ भनेर भनिएको थियो, किन कार्यान्वयन भइरहेको अवस्था छैन? किन नयाँ दलसँग यो देशको सरकार डराएको छ? 84मा हामी कतै बढारिने होइनौँ भन्ने चिन्ता अरू दलका नेताहरूले लिइरहेका छन्। यस्तै यस्तै कारणले रासोपालाई सक्यौँ भने हामी 84मा माथि जान सक्छौँ भन्ने एमाले कङ्ग्रेसले यो खालको अभियान अगाडि बढाइरहेको छ। हेर्दै जाउँ अब के हुन्छ नेपाली राजनीति, त्यो भने हेर्न बाँकी छ। र रविमाथिको अन्यायका विरुद्ध अब मिडिया पनि बोल्नुपर्ने बेला आएको छ। मिडिया प्रतिशोधको राजनीतिमा होइन, मिडिया सकारात्मक तरिकाले लाग्नुपर्दछ। एकपछि अर्को गर्दै आउने समस्याका विरुद्धमा डट्नुपर्छ, तर राज्यले अन्याय गरेको छ भने त्यसलाई न्याय दिन सक्नुपर्छ। हामीले रवि निर्दोष छन् या दोषी छन् त्यो भने हामी जान्दैनौँ।